आज म लगायत मेरो सबै फ्यामिली हामी सबैजना ह्याप्पील्यान्ड फन पार्क जुन चाहिँ सेल्फी डाँडा भन्छ त्यहाँ घुम्न जाँदैछौँ। घर छेउबाटै सेल्फी डाँडासम्म बुक गरेर गएको, 450मा लगिदिनु भयो दाजुले यहाँबाट। यहाँ चाहिँ इन्डियाको 3 ठाउँबाट चाहिँ एकदमै धेरै मान्छे आउँछ, सिक्किम अनि बिहार र वेस्ट बङ्गालबाट एकदमै धेरै मान्छेहरू आउँछ। अब यहाँनिर चाहिँ डान्स गर्ने घर छ, चेयर मसाज पनि छ यहाँभित्र देख्न सक्नुहुन्छ दुईवटा, जुन चाहिँ तपाईँहरूलाई 15 मिनट मसाज गराएको चाहिँ 150 रुपियाँ लिन्छ। टर्निङमा त नि मडाक्कै पारिदिन्छ त। यो त सानो नि पाइलटहरू बस्ने ठाउँ यतै। ए सामानहरू सबै निकालेको रहेछ, बाउले हेर्दै हुनुहुन्छ माछा, देख्न सक्नुहुन्छ। अगाडि ताजमहल छ। हेरौँ न दादाहरूको डनहरूको तरिका हेरौँ न यहाँ। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my another new vlog. अनि आज म लगायत मेरो सबै फ्यामिली हामी सबैजना ह्याप्पील्यान्ड फन पार्क जुन चाहिँ सेल्फी डाँडा भन्छ त्यहाँ घुम्न जाँदैछौँ। यहाँदेखि हामीलाई सुरुङ्गा जानुपर्ने हुन्छ अनि सुरुङ्गादेखि फेरि सिटी सफारीमा सेल्फी डाँडा भन्ने ठाउँमा जानुपर्ने हुन्छ। सो सेल्फी डाँडाको भ्लग चाहिँ मैले अलरेडी बनाइ पनि सकेको छु। आजभन्दा 1-1.5 वर्ष अगाडि हामी गएको थियौँ, दुईजना भान्जी अनि म अनि बुढी, हामी चारजना गएको थियौँ भने आज चाहिँ बाउ पनि जाँदै हुनुहुन्छ, लगायत यता छोरो, उता दुईजना छोरी अनि दिदी, हामी सबैजना आज टन्नै जाँदैछौँ। अनि हुनु त आज माघ 2 गते हो है, मेला पनि लागिराखेको छ लाग्नु चाहिँ, तर मेला हिजै भरियो 1 गते। अनि अब त्यहाँ पनि जाउँ न भनेर चाहिँ त्यहाँ जान आँटेको, किन भन्दाखेरि हामी त गएको, नानीहरू गएको छैन, दिदीहरू जानुभएको छैन, बाउहरू जानुभएको छैन नि त, त्यही भएर। सो आज चाहिँ हामी त्यहाँनिर जाँदैछौँ। हेरौँ यो भ्लग कस्तो हुन्छ, अन्तिमसम्म हेरेर साथ दिनु होला। अस्तिको पालोमा चाहिँ जाँदाखेरि मैले 4 पार्ट बनाएको थिएँ भने अब चाहिँ म यो एउटै भिडियोमा सबै चिजहरू समेट्ने छु होइन। अलिकति अब हुन्छ नि, अलिक भिडियो लामो पनि हुनसक्छ। सो अन्तिमसम्म हेरेर साथ दिनु होला। अब चाहिँ हामी डाइरेक्ट सुरुङ्गामा भेट्छौँ है त। साथीहरू, अब गाउँमा पनि यहाँ मेलाको माहौल छ। आज माघ 2 गते, अब आज लाग्छ, भोलि पनि लाग्छ। 29 गतेदेखि लागेको 5 दिने मेला लागिरहेको छ गाउँघरमा, देख्न सक्नुहुन्छ। तर हामी चाहिँ सेल्फी डाँडा जाने हो होइन। यहाँ त अब भोलि पनि घुम्न सकिन्छ र हिजो पनि घुमिसकेको 1 गते। अब मेन चाहिँ 1 गते हो, तर आज पनि मान्छेहरू चाहिँ जे होस् टन्नै नै छ, देख्न सक्नुहुन्छ। अनि सेल्फी डाँडा चाहिँ किन जाने भन्दाखेरि अब दिदीहरू अनि नानीहरू बाउहरू गएको छैन, त्यही भएर अनि सेल्फी डाँडा आज घुम्न जाउँ अनि यहाँ भोलि घुम्दा पनि हुन्छ भनेर चाहिँ हामी त्यहाँ जाँदैछौँ। र अनि सिटी सफारी पनि हामीले डाइरेक्ट यहाँबाट घर छेउबाटै सेल्फी डाँडासम्म बुक गरेर गएको, 450मा लगिदिनु भयो दाजुले यहाँबाट। 6-7जना छौँ हामी। अब सेल्फी डाँडै पुगेर भेटौँ है त। एकदमै मेन मेन चिजहरू मात्रै तपाईँहरूलाई म देखाउँछु, रमाइलो रमाइलो ठाउँहरू मात्रै देखाउँछु। ओके गाइज, हामी फाइनली ह्याप्पील्यान्ड सेल्फी डाँडामा आइसक्यौँ। सबैजनालाई स्वागत छ। अब हेरौँ भित्र कस्तो कस्तो छ, के के छ होइन। मलाई त सबै थाहा छ, को को आउनु भएको छैन सबैजनालाई म आज भिडियो मार्फतबाट हजुरहरू पनि इन्जोय गर्नुहोला। के गर्नु, टिकट लिन पनि यस्तो भिड आज, आमामामामा, मान्छेको क्रेज चाहिँ जहिले यस्तै हो। यहाँ चाहिँ इन्डियाको 3 ठाउँबाट चाहिँ एकदमै धेरै मान्छे आउँछ, सिक्किम अनि बिहार र वेस्ट बङ्गालबाट एकदमै धेरै मान्छेहरू आउँछ। तर आज चाहिँ अब शनिबार नभएको कारणले शनिबार चाहिँ मेन धेरै आउँछ क्या। सो अनि सजाएको पनि छ, एकदमै मजाले सजाएको छ। उता त भित्तामा हाम्रो इलाम कन्यामको झल्काएको छ भने यतापट्टि त केही छैन, नर्मलै छ। सो टिकट लिन्छौँ हामी, त्यहाँबाट भित्र छिरेपछि सबै म तपाईँहरूलाई देखाउनेछु भित्र के के छ, कस्तो कस्तो छ है। ठ्याक्कै अगाडि चाहिँ यही हो। अलराइट साथीहरू, हामी छिरिसक्यौँ ह्याप्पील्यान्डभित्र है। सेल्फी डाँडाभित्र हामी प्रवेश गरिसकेको छौँ र अब हामी एकछिन यहाँ घुम्नेछौँ, राम्रो राम्रो ठाउँहरू हेर्नेछौँ, के के छ सबै म तपाईँहरूलाई देखाउनेवाला छु। सो मान्छे एकदमै भिड छ आज। उता मेला चलिरहेको छ र पनि मान्छेहरू यहाँ पनि त्यति नै धेरै मान्छेहरू आइरहेको छ जे होस्। अनि 7जनाको जम्मा जम्मी 1400 टिकट लाग्यो, एकजनाको 200 रुपियाँ छ टिकटको प्राइस चाहिँ। त्यसमा तपाईँलाई रोटेपिङ र अर्को त्यो यस्तो नौ जस्तो हल्लिने हुन्छ नि, त्यो चाहिँ फ्रीमा छ है। फेरि यतापट्टि सानो कटेज छ, खाजासाजा चटपटे सटपटे खानालाई। र अब यति धेरै ठाउँहरू छ, तपाईँहरू आफै हेर्नु के के छ भनेर होइन।
अब यहाँनिर चाहिँ डान्स गर्ने घर छ, यहाँ चाहिँ मान्छेहरूले इन्जोय गर्ने हो, फ्री हो। यहाँ गीत बजाएर आफै नाच्दा हुन्छ, कसैले केही भन्दैमा। तर अहिले कोही पनि नाचेको छैन, कपिराइट पनि हान्न सक्छ यहाँनिर है। अहिले चाहिँ म एकछिन स्टप गर्छु है त साथीहरू। यता छ किड्स जोन है, जुन चाहिँ बच्चाहरूको खेल्ने रेलहरू देख्न सक्नुहुन्छ, यहाँ कुदिराखेको छ। यसको चाहिँ तपाईँहरूले फाल्टै टिकट काट्नुपर्ने हुन्छ, 30 रुपियाँ हो कि 50 रुपियाँ हो थाहा छैन होइन, टिकट चाहिँ काट्नुपर्छ। यो यहाँदेखि लिएर परसम्म नै बच्चा बच्चीको खेल्ने ठाउँहरू यता। सो यो पनि छ यहाँनिर है। यहाँ चाहिँ छ फिस स्पा, यहाँनिर माछाले टोकाउने हो। र यहाँनिर चेयर मसाज पनि छ, यहाँभित्र देख्न सक्नुहुन्छ दुईवटा, जुन चाहिँ तपाईँहरूलाई 15 मिनट मसाज गराएको चाहिँ 150 रुपियाँ लिन्छ है त। यहाँनिर त्यो पनि छ। सो यहाँभित्र हामी एकछिनमा घुम्नेछौँ। अहिले चाहिँ हामी यता घुम्नेछौँ। यहाँनिर पनि देखाइरहेको छ यस्तो यस्तो छ भनेर। यहाँ बिहारहरू हेर्दैछौँ, यस्तो छ ठाउँहरू। अनि यहाँ टिकटकको लागि खेल्ने पिङ पनि छ। ए माथि पो हुनुहुन्छ नानीहरू त, माथि माथि चढ्नु न,
किन हौ?
त्यो नानीहरू खेल्ने होला नि त एकछिन। आउनु आउनु। ल यहाँ चाहिँ यो के भन्छ टिकटकको लागि बनाउने पिङ छ यहाँ। बनाउने नानीहरू खेल्ने कि नखेल्ने? त्यहाँ टिकट काट्नुपर्नेहरू साथीहरू, जे होस् भित्र छिर्नलाई नै 200 रुपियाँ टिकट काट्नुपर्छ होइन। एकदमै गोजी चाहिँ रितिन्छ है यो ठाउँ आयो भने, सबै खेल्ने हो भने। हिँड्नु न हौ, लु हिँड्नु। एकदमै भिड छ। अनि टिकट काट्नेको लाइन हेर्नु नि यहाँ भिडियो बनाउनको लागि। भरे लाइक चाहिँ आउँछ फेरि 20 लाइक 25 लाइक आउँछ, के गर्नु अनि। नखेल्ने अरे नानीहरू, थाहा छ नि त नानीहरूलाई पैसा फुर्मत गर्नुहुन्न भनेर। उल्टो उल्टो हिँड्दैछ, कता कता हिँडेको हौ? ओ ऊ त्यहाँ त तर्साउँछ है उयो कुकुरले त, अस्ति मलाई झन्डै उता नपाऱ्यो हौ।
माछा
उहाँ कुकुर छ क्या उयो।
हेर्दै
त्यहाँ जाऊ त छेउमा ग्रम्मै आउँछ हौ। अस्ति समीर जाऊ त त्यहाँ। यहाँनिर एउटा कुकुर छ कि गडप्पै आउँछ ऊ, आउँछ है। बाउलाई त तर्साएन त यार, अस्ति मलाई सानो तर्साएको होइन हौ, बसिरहेछ। आज रिसमा रहेन रहेछ यो।
यहाँ हेरिरहेको छ यहाँ।
ऊ यहाँ ए दुईवटा रहेछ यी। के भन्छ अरे बाबु यसलाई? German shepherd. ल हो ल, आऊ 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 जाउँ उता। त्यो पनि छ। अनि देख्न सक्नुहुन्छ यहाँ नौहरू पनि छ। यो नौ खेलेको पनि एकजनाको 30 रुपियाँ टिकट लिन्छ होइन, ए 50 रुपियाँ, एकजनाको 50 रुपियाँ लिन्छ यो टिकट नौ कुदाको पनि। माछा हेर्नु आउनु न, माछा माछा आउनु आउनु बाबु आउनु। 200 रुपियाँको टिकट काट्दा दुईवटा चिज चाहिँ फ्री छ साथीहरू। त्यो माथिको रोटे पिङ भयो, यहाँ अगाडि यस्तो नौको जस्तो पिङ, यो दुईवटा चाहिँ फ्री हो। जुन चाहिँ म खेल्नु चाहिँ एकदमै अभोइड गर्छु, मलाई चाहिँ हुँदैन होइन, किन भन्दाखेरि म चाहिँ अलिअलि बिरामी छु नि त, त्यो कारणले म चाहिँ खेल्नै नसक्ने रहेछु क्या। हिजो अस्ति आउँदा पनि खेलेको, अनि पहिले पनि खेलेको, झन्डै मरेँ म, त्यही भएर म नखेल्ने। बाउले पनि खेल्दैन है, बाउले खेल्दैन नि। कोलम्बस भन्दो रहेछ, कोलम्बस, रोटेपिङ र कोलम्बस खेल्ने र बाउ त्यहाँ खेल्ने। नानीलाई कहाँ हुन्छ हौ,
हुँदैन।
कहाँ नानी खेल्छ त नि।
जानु।
नानी पक्रिन्छ एकछिन।
म त खेल्दिनँ।
ऊ त्यो खेलाउनु पर्छ अहिले बाउलाई, ऊ त्यो रेलगाडी। टिकट देखाउनु पर्यो, टिकट राख है रोटे, ओए त्यो आधी चेतिन्छ, आधी चेतेको राख नि रोटे पिङको लागि। को श्रेया नखेल्ने किन? जाउ न अनि।
आउनु
नानी पनि डरायो। म बाउ अनि श्रेया नानी हामी तिनजना चाहिँ नखेल्ने साथीहरू। अरू दिदीहरू जानुभयो, बुढीहरूलाई दिदीहरूलाई बेस्ट अफ लक, दह्रो समात्नु नि फेरि
आउनु यहाँबाट।
होइन हौ, सबैलाई भनेको नि हौ दिदी। ल यहाँ अब पिङ खेल्नुहुन्छ, त्यस पछाडि अझै घुम्छौँ हामी। दिदी अनि बुढी चाहिँ माथि बसिसक्यो, अनि सदीक्षा नानी र समीर चारजना, हामी तिनजना चाहिँ नखेल्ने। र माथि टपमा बस्नु भएको छ, माथि टुप्पोमा होइन। ओ स्टार्ट भयो ल। समीरलाई बिचमा राख्नु है, समीरलाई
त्यहाँ बिचमा
माथि टपमा गएर बस्यो, बस्नु पर्ने यार, झन् माथि पुगिन्छ टपमा बस्दा त।
अब
है सातो खान्छ यसले त। कस्तो भयो, कस्तो भयो समीरलाई, कस्तो भयो? केही पनि भएन? No reaction? कहाँ सक्दैन नि अनि यस्तो मान्छेले। सदीक्षा त अनि पुरा रुँदै गरेर जस्तो देखेँ त मैले त। ल जाऊ मामु, जाऊ मामु। ल खेल्यो होइन त अस्ति भुल्केमा, भुल्केमा पनि खेलेको थियो अस्ति। सदीक्षा खेलेको थियो कि थिएन? आमामा ल फाइनली फ्यामिलीहरू सेफली आयो है। म चाहिँ नानीदेखि चाहिँ डर लागिरहेको थियो।
तिमी जानु, तिमी लिएर जानु त।
ल साथीहरू फाइनली पालो आयो है, पालो आयो। अब टिकट रेडी छ, हामी चाहिँ दार्जिलिङको रेल चढ्दैछौँ अब पाँचजनालाई है। कहाँ अगाडि त बस्नु त अनि बाउरामा बस्नुपर्छ। लु हिँड्नु, सबैजना पछाडि बसे, बाउरामा मात्रै अगाडि।
अगाडि परियो त हौ।
हामी ड्राइभर हो नि त अब यहाँ। ल अब कुदैछ रेल, ड्राइभर भइयो बाउ छोरा। ल ल साथीहरू स्टार्ट भयो है, हिँड्न पो आँट्यो त हौ। ल गयो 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 गयो। आहा रेलगाडी छुक छुक छुक, रेलगाडी छुक छुक छुक, रेलगाडी छुक छुक छुक, रेलगाडी छुक छुक छुक। ओइ टुटुटु कुद्दो रहेछ हौ। आम्मो, ओ टर्निङमा त नि मडक्कै पारिदिन्छ त अनि।
त्यही त।
जे होस् मजा आउँदो रहेछ, तर डर चाहिँ लाग्दैन रहेछ हौ यसमा त।
निकै पुगाएछ।
ओ कस्तो स्पिड घुमाएको आम्मामा। ल अब खेलिसकेपछि भेटौँ है साथीहरू, बाई बाई। यहाँनिर केटाकेटीको लागि यो खेल्ने ठाउँ छ, यो चाहिँ फ्री हो। र यतापट्टि प्लेन छ जुन चाहिँ 30 रुपियाँ लाग्छ एकजनाको। अनि प्लेनमा चढ्ने भाउ, प्लेनमा चढ्ने, प्लेनमा यहाँ
पैसा कति लाग्छ?
30 रुपियाँ हो।
गरौँ न त, जन पुगेको छैन।
कता छ टिकटको? बाउलाई म प्लेनभित्र पुऱ्याएर आउँछु ल। टिकट हो नि 30 रुपियाँ, अरू केही पनि छैन, बाउलाई मात्रै देखाएर आउँछु। बाउ कहिले प्लेन टेकेको छैन नि त, त्यही भएर प्लेनमा उड्नेमा चाहिँ अलिक बिस्तारै कुदाउँला। यहाँ स्केटिङ पनि गर्न मिल्छ यहाँ तल तल होइन, जुन चाहिँ टिकट पर्छ स्केटिङको पनि। स्केटिङको चाहिँ कति लाग्ने रहेछ हौ? ए स्केटिङको चाहिँ 50 रुपियाँ, ए 150 रुपियाँ पो रहेछ त। मलाई दुईवटा टिकट दिनु त प्लेनको। अब म चाहिँ बाउलाई प्लेन चढाउने सपना पुरा हुँदैछ साथीहरू। यहाँ चाहिँ प्लेन छ, देख्न सक्नुहुन्छ, ह्याप्पी ल्यान्ड एरोप्लेन, जुन चाहिँ टिकट काट्नुपर्छ 30 रुपियाँ। नेपालको सबैभन्दा सस्तो प्लेन तपाईँहरूले देख्न सक्नुहुन्छ, जुन चाहिँ टिकट चढेको जम्मा 30 रुपियाँ तिर्दाखेरि तपाईँहरू चढ्न पाउनुहुन्छ। यो प्लेनभित्र चाहिँ कस्तो कस्तो हुन्छ भन्ने कुरोहरू यस्तो हुन्छ। उड्ने चिज यही हो। ल यो लाइनको चाहिँ सिट निकालेको रहेछ, यहाँ एक एकवटा सिट हुन्छ क्या यो लाइनमा। यो त सानो नि पाइलटहरू बस्ने ठाउँ यतै। ए सामानहरू सबै निकालेको रहेछ। ककपिटमा त यहाँ के हो यो खान्द्राङ खुन्द्रुङ छ त।
कहाँ होइन उड्छ अनि
यो कहाँ उड्छ, यो बस्ने हेर्न मात्रै आउने हो नि, यस्तो हुन्छ भनेर। यस्तो हुन्छ है साथीहरू प्लेन। बाउ प्लेन चढेको यति चढेको 30 रुपियाँ सकियो।
उड्दैन।
उड्दैन नि, यति त हो नि। अब जाउँ, कहाँ उड्छ हौ अनि फेरि म कहाँ उडाउँछ हौ?
त्यहाँ त्यसो जाउँ, म त उडाउँछ कसलाई आउने त।
बाउ चाहिँ उडाउँछ भनेर गएर सिटमा बसेको अनि।
म अनि बाउ नानीहरू चाहिँ यहाँ माछा हेर्ने हो है। माछा एकदमै ठुल्ठुलो छ। यतापट्टि आउन समीर, हामी चाहिँ यता हालिदेऊ त समीर, यता उहाँ यहाँ हालिदेऊ त, छरिदेऊ त यो माछाहरूलाई। लु
होइन,
सानो माछा छ नि त यहाँ त, अलिक पर पर टन्नै छरिदेऊ न अलिक।
के हो त्यो?
चारो नि ऊ आमामा ऊ पर पर होइन, यहाँ अगाडि झरिदेऊ न हो त्यहाँ। माछा हेर्नु न साथीहरू,
यो खानुहुन्छ?
अँ माछा हेर्नु न माछा, आमामामा
जलाउनुहुन्छ नि?
कत्रो कत्रो छ हौ साथीहरू फेरि माछा। सो हामी एकछिन माछा हेर्छौँ, त्यहाँबाट भनेको उतै जानुपर्ने हुन्छ रोटेपिङमा। बुढी अनि दिदी त्यता पिङ खेल्नु जानुभएको छ रोटेपिङ। आमामा त्यहाँ हेरौँ न माछा कत्रो कत्रो, कस्तो कस्तो खालको हेरौँ त।
पर पर हेर्नु,
आमामामा सेतो पनि रहेछ। भयो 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 एकछिन
यस्तो त्यो त्यतिकै राख्नु।
बाउले हेर्दै हुनुहुन्छ माछा।
आमामामामा
के हो छोरी हेर,
गोडा तिलुक भए त पाल्नु त्यो पनि पुग्छ नि हामीहरूलाई।
आम्मा अह पालेको नि त यो।
मार्नु दिँदैन नि।
यो रोटेपिङ चाहिँ अब टिकटमा फ्री हो यो है। अनि दिदी र बुढी जानु भएको छ त्यहाँ, दुईजना मात्रै खेल्ने अरे, अरू कोही पनि नखेल्ने अरे। सो हामी चाहिँ अब यहाँदेखि उतापट्टि घुम्नेछौँ। एकदमै हल्ला छ साथीहरू है। अब हामी उतापट्टि घुमौँ एकछिन। ओके साथीहरू, फाइनली मैले नानी चाहिँ बुढीलाई दिइसकेँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो ट्याक्क लाएर खरको छाना भएको घर, हाम्रो पुरानो यादहरू ताजा गर्नलाई पुरानो नेपाली घर। अनि अब यता म मिनी जूमा जाँदैछु, तपाईँहरूलाई देखाउन मात्रै, किनभने मलाई त थाहा छ नि त यहाँ के के छ भनेर। यहाँ चाहिँ तपाईँको भन्नुहुन्छ नि यति धेरै केही पनि छैन। देख्न सक्नुहुन्छ मिनी जू लेखेको छ। यसमा चाहिँ मयुर छ अनि बाँदरहरू छ र एक दुईवटा चराहरू छ र दुम्सी छ। म तपाईँहरूलाई देखाउँछु है त क्लिपमा। ल यहाँबाट अब भित्र प्रवेश गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ अगाडि ताजमहल छ, अनि यतापट्टि एकदमै एक्सपेन्सिभ क्याफे अनि स्विमिङ पुलहरू छ यता माथि देख्न सक्नुहुन्छ। अनि यतापट्टि नानीहरू खेल्ने यो गोरुमाथि बस्ने पनि रहेछ है, यहाँ बसिरहेको छन् परिवारहरू। ताजमहल छ, वाटर पार्क, स्विमिङ पुल। अनि यहाँबाट चाहिँ अब एक्जिट, जहाँ चाहिँ तपाईँहरूले खाजा खाने होटलहरू त्यहाँ पर दुईवटा देख्न सक्नुहुन्छ। के भयो अरे? ल साथीहरू छिटो मिठो आयो, दिदीहरूले पिङ पनि खेल्यो, अर्को पिङ पनि खेल्यो, सबै खेल्यो। अब निस्किने अरे होइन, किन भन्दाखेरि अब सबैको मन चाहिँ मेलैतिर छ क्या। अब मेलामा जाने खाने बस्ने त्यतै होला नि। यहाँबाट चाहिँ लाग्नै पर्छ जस्तो लाग्यो। म त अब डुलिसकेको, नानीहरूलाई रहर लाग्छ कि भनेर घुमाउनु लिएको त खोइ त। अनि के खाएको? अनि मुख चाहिँ किन छोपेको त्यति राम्रो मुखहरू चाहिँ फेरि नराम्रो हुँदा पो लजाउँछ त मान्छे, राम्री हुँदा चाहिँ किन लजाउँछ? हँ हेर न, छोरीहरू अङ्कलसँग लजाउँछ, अब के भन्ने। सिटी सफारीले लानै नमानेर यस्तो गिटी भयो, धन्नै यहाँ दाइले लाँदै हुनुहुन्छ अब होइन। हामी चाहिँ अब ह्याप्पी ल्यान्डबाट निस्किँदैछौँ साथीहरू, फटाफट घुमिहालेको। अनि नानीहरूलाई सन्चो भएन अरे, सो त्यही भएर पनि अलिकति छिटै निस्किहालेको। म त्यहाँ बस्नु, छोरी त्यहाँ बस्ने, अटिन्छ, मार्ला नि त ट्राफिकले फेरि। अनि दाजु जाऊ नानी जाऊ, अगाडि जाऊ। समीर त्यहाँ बाजेको काखमा बस, यतापट्टि बसौँ कि उतापट्टि बसौँ? यहाँ अङ्कलले लाँदै हुनुहुन्छ। यहाँ पालो सिस्टम रहेछ फेरि यहाँ आउँदै। अनि त्यही हो, अब आइयो एकैछिन घुम्यो हिँडिहाल्यो, एकैछिन भन्दा पनि 2 घन्टा जस्तो मात्रै घुम्यो होला हौ। नानीहरूलाई सन्चो भएन, सो त्यही भएर अब लाग्नु पऱ्यो साथीहरू है। ट्राफिक पो भएको रहेछ त हौ, पुरै जाम भइरहेको रहेछ अगाडि साथीहरू देख्न सक्नुहुन्छ। देखियो कि देखिएन थाहा छैन होइन। अहिले चाहिँ हामी वारीपट्टि नै छौँ, पुलदेखि वारीपट्टि छौँ, सुरुङ्गापट्टि होइन।
मेला अब मेलाको समय छ नि त, एकदमै देख्न सक्नुहुन्छ बाटो पुरै जाम छ। हामी चाहिँ सेल्फी डाँडाबाट आउँदैछौँ।
5 दिन भन्दै
के हो मेला? अनि अस्ति 28 गतेदेखि लागेको नि त, अनि 28 गतेदेखि हो नि त। अब भोलि लास्ट हो 3 गते।
हेरौँ न हौ के।
कहाँ हिँड्नु हो? ओर्लेर जानु, ओर्लेर हिँड्नु हो भन्दै थर्काउँछ हौ बाउले त। आमामामा, पुलमा मान्छे ऊ गयो क्या हो? किन यसरी जाम भएको यार त्यो झन्? ए त्यहाँ पुलमा मान्छेहरू हिँड्छ, जाम हुन्छ भनेर तल बनाइदिएको छ, भाटाको पुल बनाइदिएको छ साथीहरू। किनभने मेला भनेको यता वारीपट्टि पनि लाग्छ, पारीपट्टि पनि लाग्छ, यो दुईतिरै लागिरहेको छ, खोला वारी खोला पारी दुईतिरै मेला लागिरहेको छ। सो एकदमै भिड अनि गाडी पुरै जाम भइरहेको छ। बाउ हल्ला नगर्नु फेरि। साथीहरू हामी चाहिँ यहाँ मेलामा आइपुग्यौँ होइन। अनि बाउ, म, नानी तिनजना मात्रै छौँ है। छोरो समीर छोरो, म अनि बाउ, हामी तिनजना मात्रै छौँ। यहाँ ठुलो मम्मीको दोकान छ कि, अनि त्यहाँ यसो मासु पकाइ खानु जान आँटेको। समीर खोइ हौ, हराउँछ होला हौ समीर। मेलामा छु है साथीहरू, यस्तै छ माई मेला। आज माघ 2 गते, हिजो अस्तिको दिन पनि लागेकै थियो। 28 गतेदेखि यो मेला लागिरहेको छ। कस्तो भने 5 दिने मेला हो योपालि, एकदमै ठुलो मेला लागेको छ होइन। अरू बेला 3 दिने मात्रै हुन्थ्यो, 1 गते 2 गते 3 गते मात्रै हुन्थ्यो भने योपालि चाहिँ 28 गतेदेखि नै लागेको। अनि कलाकारहरू पनि आउँछ, तर बेलुका मात्रै आउँदो रहेछ होइन। बेलुका चाहिँ अब हिँडिँदैन, घरमा छोरी छ, नानी सानै छ होइन। सो त्यही भएर अब सेल्फी डाँडा घुमेर आइयो। नानीहरूलाई सन्चो भएन क्या, दुईजना छोरीहरूलाई। अब ठुलो मम्मीको दोकान खोज्छौँ, त्यहाँ पुगेपछि म बनाउँछु ल साथीहरू। ल हेर्दै गर्नु है माई मेला। मान्छेको भिड त हेर्नु न, मान्छेको भिड कस्तो छ। साथीहरू म चाहिँ यहाँ ठुलो मम्मीको दोकानमा आइसकेँ होइन। ठुलो मम्मी चाहिँ सामानहरू सकिएछ र लिनलाई जानुभएको रहेछ। भाइले गरिदिँदैछ, यहाँ भाइले बनाउँदैछ। मासु चाउमिन हाफ देऊ न नानीलाई, खाँदैन धेरै। अनि चाउमिन खाने। अब लोकल माल हेरौँ न, यसलाई के भन्छ यो पाखनबेत लोकल, यत्रो हान्दा मरिँदैन अनि। तर केही छैन साथीहरू, अब यो मेलाभरि मात्रै हो खाने मैले, त्यहाँबाट म यसलाई पनि गुड बाई गर्छु। सो यस्तै छ, जातले पाएको हातले खाएको होइन, नरिसाउनु होला तपाईँहरू। यो मान्छे त फटा रहेछ भनेर नसोच्नु होला नि फेरि, एकदमै राम्रो मान्छे हो। अनि मासु पनि भनेको छ भाइ, मासु पनि तता ल, झ्याप्प खाने हो आज, रमाइलो गर्ने हो, बस्ने हो भने बास। दिदीहरू अनि दिदीहरू होइन, दिदी अनि बुढी, त्यहाँबाट अनि दुईजना नानीहरू चाहिँ गयो है, सन्चो भएन अरे। अनि छोरी पनि सुती नि त। सो उहाँहरू चाहिँ जानुभयो, म बाउ अनि समीर छोरो हामी तिनजना मात्रै यहाँ आएको छौँ खानालाई। त्यही हो, यस्तै छ गाइज। अब के भन्ने, मेला लागिरहेछ गाउँघरमा। ल सबैजनालाई चेस, ह्याप्पी सङ्क्रान्ति है त, माघे सङ्क्रान्ति। को हेरौँ न दादाहरूको डनहरूको तरिका हेरौँ न यहाँ। आमामामामा, ठोकिदिउँ क्या हो छोरा, ठोकिदिउँ? हानिदिन्छु नि फेरि म त। मेलामा हेर्नु न रमाइलो, अब के भन्नु होइन, अलिअलि लागेको। अब मेला छ नि त साथीहरू, नरिसाउनु है। हजुरहरूलाई बिन्ती छ, सेवारो भन्छु, आसेवारो भन्छु, लासो झोर्ले फपुला सबैजनालाई। अनि गन पड्काउन आँटेको, छोरोले मन परायो, किनिदिएको मैले छोरोलाई। सो त्यही नै हो। अब मेला चाहिँ घुमिसकियो भन्दा पनि अब बसियो, खाइयो, एकछिन रमाइलो गरियो ठुलो मम्मीको दोकानमा।
राति फेरि आउने होइन?
राति नआउँ बाबु, जाडो हुन्छ नि त, भोलि आउनुपर्छ ल। अब भोलि चाहिँ लास्ट दिन पनि हो मेलाको। सो त्यही भएर भोलि झन् लास्ट अलिक भव्य नै गर्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ हामी घर जाँदैछौँ, त्यही भएर अब यो भ्लग छोटो लामो कस्तो भयो थाहा छैन, तर यो भ्लग चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। सबैजनालाई thanks for watching. Subscribe गरिदिनु होला, होइन भने म गोली ठोकिदिन्छु फेरि। सब्सक्राइब है त। Bye bye.